तर यता सुन्नुहोस् है, तपाईँको इन्टेन्सन मैले बुझेँ, यहाँ सुन्नुहोस्। के वीरेन्द्र के शाह होइन? शाहको मात्रै हो? सबैको साझा होइन?
त्यो पनि त योङयाङको मात्रै हो त, त्यहाँ पनि।
तपाईँले त अहिले भर्खरै त्यो तपाईँले त्यो आशय मान्छे मलाई सुन्नु, सबैको साझा राजा हो कि होइन तत्कालीन सबैको?
देखाउनु भयो त तपाईँको अध्यक्षज्यूलाई देखाउनु भयो तपाईँको त्यत्रो
अब यही भनेको असार, यो असार साउन सिद्धि नीतिको हर्क साम्पाङज्यूलाई हिल्याङ दरबारमा हामी उतार्दैछौँ।
कार्यक्रम गर्नुहुन्छ?
हिजो मात्र उहाँसँग त्यो प्रस्ताव राखिसकेको छु। हिल्याङ फाउन्डेसन हाम्रो टिमले त तपाईँ माग दाबी गरेर हिल्याङ गाउँपालिका बनायौँ त, करोडौँ बजेट निकाल्यौँ त, दरबार बनायौँ त, सङ्ग्रहालय बनायौँ त, प्रवेशद्वार बनायौँ त, 11 साइजको फुटबल ग्राउन्ड बनायौँ हामीले।
हिल्याङ आफ्नो काम होला नि त, जस्तो उहाँले त व्यवस्थित
तपाईँले जस्तो सोध्नुभयो त्यसै उत्तर दिए मात्रै हो कि यो विषयान्तर नगरौँ, अरू केही कुराहरू छ भने भन्नुहोस्, म फरवर्ड भनिदिन्छु। अर्को कुरो गाउँघरमा अहिले तपाईँको चाहिँ माना खाएर मुरी फराउने समय हो यो असार साउन भनेको। त्यो समयमा एकछिन छोटो समय लिएर म आएको मात्रै हो।
सामूहिक खेती
सामूहिक खेतीहरू त हामी गर्दैछौँ त, किनभने त्यहाँ श्रमद्वारा नै तपाईँको जस्तो प्रत्येक उसमा चाहिँ के गरिराखेका छौँ, हामीले बसिसकेका छौँ त।
पुल त तपाईँको गाउँपालिकामा चाहिँ सुन्नमा आएको होइन, बाँदर र बँदेलको समस्या छ भन्छ, यसलाई चाहिँ कसरी समाधान गर्ने विचार गर्नुभयो?
होइन, अब तपाईँहरू बाहिर बसेर जे हल्ला गर्नुभएको छ रियालिटी त्यो छैन। जङ्गल चाहिँ अलिअलि भएकै हो, तर अनि बाँदर अलिअलि छ, बँदेलहरू अलिअलि छ।
बाँदर छैन, बाँदर छैन।
अब त्यो तर स्वाभाविक त्यसको चाहिँ तपाईँको त अहिले यो हाम्रो सिम्बोलिकसँग जोडेको छ नि ह्यान्डमाइक, ह्यान्डमाइकले तपाईँको दुई तिनवटा, एउटा हाम्रो पार्टीको सिम्बोलिक एउटा उब्ने भयो, त्यहाँ 5-7 वटा अप्सन छ के, त्यो हरनहरू बजाएपछि त तपाईँको त त्यो बाँदर र त्यो बँदेल त यति साह्रो भाग्दो रहेछ, त्यो एक साथ पनि आउँदो रहेछ के। यो स्वयं मैले रिसर्च गरेर मैले बोलेको यो। त्यो हरन त एकदम तपाईँको
तर खेतीयोग्य जमिनमा अहिले खेती गर्न छाड्यो भन्छ नि ती बाँदर र बँदेलले गर्दा।
होइन, अब हिल्याङ गाउँपालिका अरूतिर मलाई थाहा छैन, हिल्याङ गाउँपालिकामा चाहिँ खासै त्यति बाँझोपन छैन। त्यहाँका किसानहरू एकदम काम गरिराख्नु भएको छ। हामीले पनि अहिले पछिल्लो अवस्थामा यसो यसो गर्नुपर्छ, यो गर्नुपर्छ, आफ्नो खेतीपाती भनौँ बारी बारी हो भने के लाउने, खेतमा के गर्ने, त्यो के के बाली नाली लाउन छन् त्यो कुराहरू र आउने दिनहरूमा एउटा स्थानीय सरकारलाई पनि एउटा तपाईँको सबक होस्, एउटा चेतना होस्, एउटा रेफरेन्स होस् भन्ने हिसाबले चाहिँ हामीले यो खेतीहरू चाहिँ बाँझोपन नराखौँ, यो तरिकाले गरौँ भनेर चाहिँ हामी सबै स्थानीय सरकारसँग परामर्श गरेर बोलिराखेका छौँ त। एक दुईजनाले त्यो तपाईँको चाहिँ विरोधी मान्छेहरूले चाहिँ त्यो मनगन्ते गरेर मिडिया ट्रायल गरेर हालेको त्यतातिर जानु हुँदैन। ओभरअलमा समग्रमा यो देशलाई कसरी बनाउने, यो देशले कसरी बचाउने, कसरी सजाउने, त्यतातिरको विषयवस्तुमा चाहिँ चाहे पार्टीगत हिसाबले, जातिगत हिसाबले, धार्मिक हिसाबले, त्यो व्यक्तिगत स्वेच्छामा चाहिँ एउटा समग्र एउटा 3 करोड नेपाली जनता भएर देशले बनाउनु सजाउनु पर्छ भनेर लागेको। यसलाई विरोध गर्दैनौँ, धर्मलाई पनि विरोध गर्दैनौँ। समग्रमा बुझेर पनि बुझ पचाएर ऊ ल्याङ्गर हो भने छोडिदिने, जसले ल अब यो गर्नुपर्छ welcome to. तर श्रम संस्कृतिमा सबै श्रमदाताहरू हामी एउटै हौँ, भूमिका मात्र अलग र फरक हुन सक्छ। त्यो तपाईँको स्वार्थसँग चिचिलो पापा लिएर चाहिँ यो पार्टीमा नआउनुहोस्। माथि केन्द्रीय श्रमपिता हर्क साम्पाङज्यूले नै यो यो खालको हामीलाई निर्देशन दिनुभएको छ, त्योभन्दा हामी बाहिर जान सक्दैनौँ भनेर यसरी प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ बुझाएर ल्याउने हो नि त, उहाँहरूलाई प्रवेश गराउने हो नि त। मेरै हातबाट 1400-1500 जना त मैले प्रवेश गराइसकेको थियो त।
35-40 वर्ष शासन गरेको पुरानो दलहरूसँग तपाईँ यति सजिलै तपाईँले भिडेर विजय प्राप्त गर्ने तपाईँको लक्ष्य छ होइन?
छ।
गर्न सक्नुहुन्छ?
100%, 110% म ग्यारेन्टी दिन्छु। उहाँहरू जस्तो त्यो पजल गराउने चलन पनि छैन हाम्रो श्रम संस्कृति पार्टी। नो पजल, स्योरिङ।
अब हिल्याङ नै तपाईँले किन रोज्नुभयो? पाँच थरमा सातवटा
यस्तो हो नि, तपाईँको पाँच थर जिल्लाकै एउटा हाम्रो के छ भन्दा चाहिँ एउटा हिल्याङ भनेको तत्कालीन लिम्बुवानको अन्तिम राजा हाङ हिल्याङ योङयाङको स्मृतिमा हामी फाउन्डेसन टिमले हामीले काम गरेका छौँ त। नेपालमा कुनै पनि मन्त्रीहरूले गर्न नसकेको काम त हाम्रो फाउन्डेसन टिमले गरेको छ त। हिजो मात्रै केन्द्रीय होइन, हिजो मात्रै केन्द्रीय अध्यक्षज्यूसँग हिजो मात्रै यो तपाईँको चाहिँ सिलाम साक्मा पार्कको बारेमा कुरो भएको थियो।
भिड हुन्छ त्यो
त्यो यो त सिलाम साक्माको बारेमा यो उल्लु के हो, च्याब्रुङ के हो, सिलाम साक्मा के हो, त्यसको विधि विधान किराँत मुन्धुम दर्शनले व्याख्या गरे अनुसार यो यो नर्म्समा छिर्नुपर्छ है अध्यक्षज्यू भनेर उहाँसँग हामी सल्लाह गरौँ, त्यसलाई भनिन्छ पारदर्शी, ओपन के होइन।
मिटिङ त राख्नु परेन नि त केन्द्रीय
अब त्यो मिटिङ त इन्डियामा बसेर यो तरिकाले गर्ने हो भने प्लस उहाँले त कारवाही गर्ने ट्याक्क स्ट्याटस लेख्यो सिद्धो। यो त विश्वको एउटा फेयर हो नि त हो।
त्यस्तो हुन्छ र विधि र विधान भनेको विधि विधान नै त्यस्तो हुन्छ
अनि विधि विधान त तपाईँको त हाम्रै यो विधान छ त, यहाँ हेर्नुहोस् न, हाम्रो विधि यही यहाँ तपाईँले ढ्याक्कै पल्टा देखाइहाल्छु तपाईँलाई।
होइन? मिटिङ त बस्नु पऱ्यो नि, मिटिङ त बस्नु परेन नि त।
हाम्रो त तपाईँ यो टेकेर गर्नुहुन्छ उहाँ, पाना पाना हामी पनि बोकेर तयारी भएर बसेका छौँ आज।
जस्तो कति महिनामा मिटिङ बस्ने, कति महिनामा भनौँ न के निर्णय गर्ने भन्ने कुरा त होला नि त। अब जस्तो स्वघोषित अब जस्तो अलिक तानाशाह भनेर भन्छ नि, तानाशाही पारा चाहिँ गर्यो भन्ने
ए बाबा तानासा, अनि हामी उहाँसँग जोडेकोमा आफै हेर्नुहोस् त कस्तो तानासा।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म यो स्टिल म एकछिन स्टिल म काठमाडौँ बसेको थिएँ, अनि उहाँसँग चाहिँ म पनि आउने दिनमा यसो गर्दैछु न, तपाईँ काठमाडौँ बसेर हुँदैन हर्कजी, तपाईँ कहाँ हो तपाईँको फिल्ड, त्यहाँ गएर तपाईँ चाहिँ फिल्डमा लागिहाल्नुहोस्, काठमाडौँ खुरापाती गरेर। उहाँले त्यति बेला मैले अमा अलङ्कार बुझेर म त गएँ त, किन गएको छैन यार दार्चुलामा त्यस्तो
तर तपाईँले जानुभयो, अरू त गएको जस्तो देखिँदैन त। अहिले त्यो केन्द्रीय कार्यालयमा झुन्डिरहेको देख्छु त म धेरै,
के को केन्द्रको अहिले जानुहोस् सुनसान छ, सबै श्रममा हुनुहुन्छ। त्यस्तो हावा बोल्ने तपाईँ, हावा प्रश्न गर्ने मलाई
त्यसै भन्छन्, अब त्यस्तै देखिन्छ होइन।
त्यसै भन्छन् होइन, त्यो तपाईँले त प्रमाण सो गर्नु
अब तपाईँको उम्मेदवारहरू, सांसदको उम्मेदवारहरू मोबाइल लिएर पुरा के अरे भिडियो खिचिरहेको पनि देखिन्छ काठमाडौँमै
कहाँ हो, कहाँ काठमाडौँ त्यही उसमा।
कुनै पनि कार्यक्रममा पत्रकारभन्दा उनीहरू धेरै हुन्छ खिच्ने।
अनि यो त अहिले मिडियाको त सञ्जाल तपाईँले त यो सबै प्रयोग गर्नु पर्दैन।
होइन नि, आफ्नो पदीय मर्यादा त राख्नु परेन नि त,
अनि अहिले हर्क साम्पाङ तपाईँ माटो भने एलर्जी गर्ने यहाँ पनि छन्।
होइन?
अनि हाम्रो बनाउ एकदम राष्ट्रिय लेभलका तपाईँको चाहिँ सञ्चार माध्यमले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीलाई पत्याउँदैन, अनि मोबाइलमा गएर संसार जनताले बुझाउनु परेन, प्रत्येक कार्यकर्ताले खिचेर हाल्नु परेन।
पदीय मर्यादा राख्नु पऱ्यो नि। ए त्यस्तो तपाईँको नीति नै हो त्यसो भए यो।
किन हाम्रो अब राष्ट्रिय कुनै पनि उसले हामीले पत्याउँदैन, यो हामीले फेल मिडिया गरेर कुना बसेर हुन्छ, हाम्रो मोबाइललाई खिच्ने संसारले बुझाउनु।
अनि त तपाईँको नेता तपाईँ
हाम्रो तपाईँको चोरले खुट्टा काट भन्दा चाहिँ तपाईँको खुट्टा तानेर बस्ने, तपाईँ स्वयं होइन, हामी बोल्दैन तपाईँहरूको उभा छैन।
होइन, तपाईँको
हर्क साम्पाङ तपाईँ 3 बजे राति उठेर केही साह्रोले गर्दा तपाईँको चाहिँ बेलुका आलार्म लगाएर बस्ने धेरै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ।
केन्द्रीय लेभल केन्द्रीय
नेगेटिभ हो पोजिटिभ तपाईँहरूको त भ्युअर्स बढ्यो त, तपाईँ डलर त झऱ्यो त। अनि तपाईँले आफै चोरको खुट्टा काट भन्दा तपाईँ त्यो त भन्दिनँ, अब मलाई बोलाउनु भयो, मैले आफ्नो बोल्दिएँ, तपाईँको त भ्युअर्स भन्ने त्यही होइन।
होइन भ्युवर्स भन्दामा हामीले त सत्य तथ्य तपाईँको के के छ होइन, धारणा हामीले सार्वजनिक गर्ने हो होइन। तर अब जस्तो तपाईँको कुनै पनि कार्यक्रममा पत्रकारभन्दा बढी चाहिँ तपाईँको पार्टीकै खिच्ने बढी हुन्छ कि, त्यहाँ पनि ठिक छ आफ्नो होला नि त आफ्नो।
ए बाबा मैले अघि नै भनिसकेँ त, भने नेपाल सरकारको यहाँ अझ तपाईँको सिधा भन्यो भने नस्लवादको कुराहरू छ नि, नस्लवाद। अब यी कुराहरू त तपाईँको चाहिँ अब किनभने राष्ट्रको चौथो अङ्ग बनाउनु पत्रकार साथीहरू मिडियाहरूले नगर्दा चाहिँ के हामी नेपाली जनता श्रम संस्कृतिसँग प्रत्येक मोबाइलमा हामीले खिचेर नहालेर कहाँ हुन्छ त?
त्यस्तो त
संसारले बुझाउनु पर्दैन, श्रम संस्कृति पार्टीले काम गर्दैछ भनेर भन्नुपर्छ कि पर्दैन?
त्यो पत्रकारको काम हो। पत्रकारलाई त तपाईँले आएका छन्, मैले भन्दैछु त पत्रकारभन्दा बढी चाहिँ तपाईँको
पत्रकार आउँदैन त, अनि कहाँ आएको छ? ल अहिलेसम्म मलाई भन्नुहोस् कि अनलाइनहरूमा के के लेखेको भाइ तपाईँको लाइभ गरेर हर्क साम्पाङज्यू हाम्रो,
एयरपोर्टमा हेर्नुहोस्, एयरपोर्टमा हिजो अस्ति हर्क साम्पाङज्यू धरानबाट आउनुभयो होइन, त्यतिखेर हेर्नुहोस् होइन, पुरा ठेलम ठेल छ होइन।
अनि त्यो राष्ट्रिय मिडियाहरू कोही आउनु भएको थियो?
आएको थियो, नेपाल प्रेस आएको थियो होइन, अरू अरू आएको थियो थुप्रै थियो।
को थियो भन्नुहोस्, कुन कुन मिडिया भन्नु त? अरे बन्द, यो त युट्युब च्यानलसँग रिलेटेड हो। विपक्षीले त स्टोन गरौँ भन्नुहोस् कि त्यो जे गरोस्, रियालिटी त तपाईँ नेपाली जनताले बुझ्दै जानुभएको छ नि। के स्टोन गरेर एकछिन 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 बुझ्नुहोस् न, स्टोन गरेर के स्टोन गरेरै श्रम संस्कृति पार्ट बनेको हो?
होइन, जनताले बुझेको छैन।
त्यो स्टोनबाज हो? 28 वर्ष दोहन गरेको खानेपानी त 98 दिनमा ल्याएर 48 किलोमिटर ल्याएर पानी खुवाएको त्यो स्टोन हो? के जेएनजी पार्क भनेको त अब स्टोन हो? दार्चुलाको पुल के स्टोन हो? के स्टोन भनेको केले भन्नुहुन्छ तपाईँ? तपाईँ पत्रकारले छेक्छ त, तपाईँ आँखाले प्रत्यक्ष देखिरहेको छ त। भन्नेले त के के भन्छ भन्छ त तपाईँ, हामी तर रियालिटीमा चाहिँ जानु सक्नु पर्ला नि त, परेन। अब हेर्नुहोस् क्रमशः त्यो सबै जति पनि अहिले अब भर्खरै लिम्बू कम्युनिटीसँगको सम्बन्धित तपाईँ सिलामसँग पार्क बनाउँदै हुनुहुन्छ। क्रमशः यस्ताहरू त सामूहिक खेतीको कुराहरू भइराखेको छ यार, यस्ता कुराहरू मान्नु पर्दैन कि त्यो हर्क साम्पाङको पेवा हो, नेपाल सरकारको सम्पत्ति होइन। त्यो हर्क साम्पाङले पोलिसी बनाएको भन्दा ठुलो काम त सरकारले अरू पार्टीले गर्नु परेन। अनि गर्न नगर्ने गरेको मान्छेले चाहिँ तपाईँ एआई ग्रेड गरेर अल्गोरिदम प्रयोग गरेर चाहिँ तपाईँ यहाँ उहाँ स्टन्टबाज गरिदिने